छु। आज चाहिँ म नासु द्वितीय पत्रको आज हामीले राखेको जुन क्वेसन पेपर थियो त्यसको फिडब्याक सेसन लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। जति पनि साथीहरू हाम्रो फेसबुक लाइभ मार्फत र हाम्रो एप तथा जुम आइडी मार्फत जोडिनु भएको छ, सबै सबै साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने आज राखिएका यी क्वेसनहरूको फिडब्याकतर्फ म तपाईँहरूलाई लानेछु। ल साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् ल। फर्स्ट क्वेसन राखेकै छैन सर, के हो? ल क्लियर छ सर भन्नुभएको छ एकजनाले मात्रै। साथीहरू, अब कति साथीहरूले इक्जाम दिनुभएको थियो, के लेख्नु भएको छ र मैले चाहिँ के भन्छु, मैले फिडब्याक दिँदै गर्दाखेरि कुन कुन टपिकहरू मैले समावेश गर्छु त्यसमा पनि तपाईँहरूले ध्यान दिनुहोस् र तपाईँहरूले लेखेका राम्रा पक्ष र मैले भनेका राम्रा पक्षहरूलाई समेटेर एउटा राम्रो आन्सर चाहिँ तयार गर्नुहोला, यति आग्रह गर्न चाहन्छु। र साथीहरू, अब चाहिँ म सुरु गर्न चाहन्छु है। फर्स्ट क्वेसन थियो कि नेपालमा जलविद्युत विकासका सम्भावनाहरू संक्षेपमा उल्लेख गर्नुहोस्। नेपालमा जलविद्युतको विकासका के के सम्भावनाहरू रहेका छन्, ती सम्भावनाहरूको बारेमा तपाईँहरूले चाहिँ लेख्नुपर्ने थियो। यसमा चाहिँ सबभन्दा पहिला तपाईँहरूले ल क्वेसन यो छ भने प्रश्न नम्बर 1 को उत्तर बिचमा मैले कतिचोटि भनेको छु, अब धेरै यो भनिराख्नु नि पर्दैन। प्रश्न नम्बर 1 को उत्तर भनेर, 1 को उत्तर भनेर, ल उत्तर भनेर यता चाहिँ के भन्न सक्नुहुन्छ, नेपालमा जलविद्युत विकासका सम्भावनाहरू भनेर है। नेपालमा जलविद्युत विकासका केहरू सम्भावनाहरू भनेर तपाईँहरूले के राख्नुपर्ने हुन्छ, शीर्षक राख्नुपर्ने हुन्छ। अब यो शीर्षक राखिसकेपछि यसको ब्याकग्राउन्ड अलिकति लेख्नु होला। के भन्नु होला भन्दाखेरि पानीको वेगले, केले, पानीको वेगले टर्बाइन घुमाएर उत्पादित है, टर्बाइन घुमाए त्यसबाट उत्पादित ऊर्जालाई के भनिन्छ, जलविद्युत भनिन्छ हो। त्यसबाट उत्पादित विद्युतलाई चाहिँ जलविद्युत भनिन्छ। नेपालमा यसका सम्भावनाहरू देहाय बमोजिम रहेका छन्, निम्न बमोजिम रहेका छन् भनेर एक लाइनको थोरै उ गरेर है यो गर्न सक्नुहुन्छ। त्यसपछि अब पहिलो चाहिँ नेपाल चाहिँ जल सम्पदामा विश्वको दोस्रो धनी मुलुकको रूपमा रहेको, यो एउटा सम्भावना भयो। दोस्रो सम्भावना चाहिँ नेपालमा साना ठुला गरी करिब 6000 भन्दा बढी नदीहरू रहेका, दोस्रो सम्भावना। तेस्रो सम्भावना भनेको विभिन्न अध्ययनले नेपालमा चाहिँ 83,000 मेगावाट, यो चाहिँ उल्लेख्नुपर्छ है, डाटा लेख्नुपर्छ, 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको चाहिँ जनाएको। त्यसपछि अर्को प्राविधिक र आर्थिक दृष्टिकोणले 42,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता नेपालसँग रहेको, यो भयो। त्यसपछि जलविद्युत उत्पादन सम्बन्धी नीतिगत व्यवस्था रहेको अर्को चाहिँ नेपालमा चाहिँ जलविद्युत उत्पादनका लागि स्वदेशी तथा विदेशी लगानी आकर्षित भएको भनेर भन्नु। अर्को राजनीतिक स्थिरता कायम हुँदै गएको भनेर भन्नु होला। अर्को प्रशासनिक र राजनीतिक प्रतिबद्धता, राजनीतिक र प्रशासनिक प्रतिबद्धता प्राप्त भएको भनेर भन्नु होला। त्यसको अर्को के भन्नु होला भन्दाखेरि नेपालको चाहिँ उत्तर र दक्षिणमा दुई ठुला इन्डस्ट्रियल राष्ट्रहरू रही चाहिँ विद्युतको ठुलो बजार रहेको, यो पनि एउटा के हो, सम्भावना हो। त्यसपछि जलविद्युत व्यापारको लागि है विभिन्न सम्झौताहरू, विभिन्न राष्ट्रहरूसँग सम्झौता, जस्तो बङ्गलादेशसँग अस्ति मात्रै विद्युतको व्यापार गर्ने सम्झौता भएको छ, हो यस्ता सम्झौताहरू भएको भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ नि। यी कुराहरू लेख्नुभयो भने यी नै नेपालमा जलविद्युत विकासको अर्को चाहिँ नेपालको जुन प्रथम स्तरका नदीहरू छन् ती चाहिँ माथिबाट तल भिरालोतिर बग्दछन्, जसले गर्दाखेरि जलविद्युत उत्पादनमा चाहिँ के छ, जलविद्युत उत्पादनको चाहिँ तीव्र के छ, सम्भावना छ भनेर पनि भन्न सक्नुहुन्छ। यी कुराहरू समग्रमा यी कुराहरू समेटिसकेपछि हिँड्ने बेलामा नेपालमा जलविद्युतको विकासका लागि रहेका उल्लेखित सम्भावनाहरूको उल्लेखित सम्भावनाहरूको सदुपयोग गरी यसलाई चाहिँ ऊर्जामा समृद्ध राष्ट्र निर्माण गर्नु आजको आवश्यकता हो भनेर भन्न सक्नुहुन्छ। नेपाललाई चाहिँ ऊर्जामा चाहिँ के समृद्ध राष्ट्र निर्माण गर्नु आजको आवश्यकता हो भनेर भन्न सक्नुहुन्छ। अब निष्कर्ष त तपाईँहरूले आफ्नो हिसाबले लेख्ने हो, जे लेख्न मन लाग्छ लेख्नुहोस्। अब अर्को छ यसपछिको क्वेसन, निष्कर्षमा त आफ्नो हिसाबले ल 15औं योजनाका मुख्य उपलब्धिहरूको समीक्षा गर्नुहोस् भन्ने क्वेसन छ। अब 15औं योजनाका मुख्य उपलब्धिहरूको समीक्षा गर्दै गर्दा अब तपाईँहरूले यहाँ समेट्नुपर्ने विषयहरूमा अलिकति मैले जोड दिन्छु, अलिकति मैले के जोड दिन्छु भन्दाखेरि तपाईँहरूले के के विषयहरू समेट्ने हो त यहाँ है, यसमा तपाईँहरूले ध्यान दिन सक्नुभयो भने चाहिँ तपाईँहरूले सक्नुहुन्छ। पहिलो कुरा त तपाईँहरूले के आर्थिक उपलब्धि है, 15औं योजना चाहिँ पहिलो कुरा थोरै ब्याकग्राउन्ड तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड ल 15औं योजनाका मुख्य उपलब्धिहरू के, 15औं योजनाका प्रमुख उपलब्धिहरू अर्थात् मुख्य उपलब्धिहरू है, उपलब्धिहरू भनेर लेख्ने, उपलब्धिहरू भनेर लेख्ने। अब यी उपलब्धिहरूमा चाहिँ तपाईँहरूले पहिलो बुलेटमा समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोचसहित कार्यान्वयन भएको चाहिँ 15औं योजनाका प्रमुख उपलब्धिहरू निम्न बमोजिम छन् भनेर, अर्थात् मतलब के अरे समृद्ध नेपाल सुखी नेपालीको है, समृद्ध नेपाल सुखी नेपालीको मूल नारासहित भन्न सक्नुहुन्छ। अर्थात् मूल चाहिँ तपाईँको दीर्घकालीन सोचसहित चाहिँ कार्यान्वयन भएको 15औं योजनाका प्रमुख उपलब्धिहरूको समीक्षा निम्न बमोजिम गरिएको छ भनेर नम्बर कमा आर्थिक उपलब्धि भनेर लेख्न सक्नुहुन्छ। अब आर्थिक उपलब्धिमा त पहिलो कुरो त तपाईँहरूले के जोड्नु पर्यो, आर्थिक उपलब्धिमा त आर्थिक वृद्धि दर कति थियो र यसलाई कति पुर्याउने लक्ष्य राखिएको थियो लगायतका कुराहरू। झन्डै झन्डै कति थियो, 6.78% थियो, त्यसबाट 10.3% पुर्याउने लक्ष्य राखेकोमा कति मात्रै सम्भव भयो, 3.87% मात्रै पुग्यो, 3.87% मात्रै पुग्यो। अर्थात् आर्थिक वृद्धि दर कति पुग्यो, वृद्धि दर कहाँबाट 6.8%बाट कति पुगेको, 3.87 है, 6.8%बाट 3.8%मा झरेको। 10.3 पुर्याउने लक्ष्य हो तर त्यो पुर्याउन सकिएन। यो आर्थिक वृद्धि दर भयो। त्यसपछि अर्को चाहिँ निरपेक्ष गरिबी चाहिँ तपाईँको घटाउने ऊ थियो है, कति थियो, 18.7 थियो, 9.5% झार्ने लक्ष्य रहेकोमा 20.7% पुगेको हो। यो चाहिँ उपलब्धि त के भन्नु यसलाई, अब उपलब्धि त उपलब्धि नै हो तर नेगेटिभ उपलब्धि हो, नेगेटिभ एचिभमेन्ट हो। त्यसपछि अर्को छ तपाईँको बरु अलिकति बहुआयामिक गरिबीको पाटो चाहिँ है, यो दुईटा भयो। त्यसपछि अर्को तपाईँहरूको के प्रति व्यक्ति आय कति पुगेको छ, 1400 कति 56 हो, 14 चौको 56 हो कि होइन, 1456 डलर है, 1456 डलर पुगेको हो, पुगेको भनेर यो चाहिँ आर्थिक यो तिनवटा कुरा मात्रै लेखे हुन्छ है, धेरै छ लेख्नुपर्ने, त्यही भएर दुई तिनवटा दुई तिनवटा समेट्नु पर्यो। 5 नम्बरमा सोधेको छ, त्यही भएर 10 नम्बर सोधे भए त यो यतिबाट यति पुर्याउने लक्ष्य रहेकोमा यति पुगेको भनेर भन्ने हो। यो चाहिँ यो पालिको सम्भावित क्वेसन हो है, सम्भावित क्वेसन हो यो। यो चाहिँ योपालिको सम्भावित क्वेसन। नम्बर कमा आर्थिक उपलब्धि भने मैले। अब नम्बर खमा आर्थिक उपलब्धि पछि मैले के भने भन्दाखेरि सामाजिक उपलब्धि के के भयो त। सामाजिक उपलब्धिमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल सामाजिक उपलब्धिमा है, सामाजिक उपलब्धिमा तपाईँहरूले जस्तो मानव विकास सूचकाङ्क के एसडिआई भन्छ नि, ह्युमन डेभलपमेन्ट इन्डेक्स एसडिआई, अर्थात् मानव विकास सूचकाङ्क कति 0.601 पुगेको हो कि होइन, 0.601। यो एसडिआई को कुरा भयो। छोटो छोटो लेखाउँदैछु है मैले तपाईँहरूले। 15औं योजना पनि अझै आउँछ, 15औं योजनाका उपलब्धि भनेर सोधिदिन सक्छ, किनकि भर्खर सकिएको छ नि त त्यो समसामयिकमा त्यसलाई चाहिँ राखिदिन सक्छ। यसमा चाहिँ तपाईँहरूले अलिकति डाटाहरू कति के कहाँबाट कहाँ पुर्याउने लक्ष्य थियो र कहाँ पुग्यो भन्ने कुराहरू तपाईँ सरर हेरेर जानु होला है। त्यसपछि साक्षरता दर कति पुग्यो, 76.2% है। साक्षरता दर 76.2% पुगेको हो कि होइन? कहाँबाट कहाँ पुग्यो त्यति चाहिँ मैले त्यो डाटा चाहिँ सङ्कलन गरेको छुइनँ, तपाईँहरू हेर्नुहोस् है। त्यसपछि यसमै चाहिँ तपाईँको औसत आयु चाहिँ कति पुगेको छ? 71.3 वर्ष पुगेको हो। ल, औसत आयु 71.3% पुगेको, ठिक छ। त्यसपछि आधारभूत खानेपानीको पहुँच, ल आधारभूत खानेपानीको पहुँच कति पुग्यो? खानेपानीको पहुँच झन्डै झन्डै तपाईँको 97% भन्दा पनि हुन्छ। कति? 96.75 छ, तसर्थ मैले 96.75% पुगेको हो, यो भयो। अनि तपाईँको यो के भन्छ विद्युत है, विद्युतको पहुँच चाहिँ 97% घर परिवारसम्म पुगेको भनेर भन्न सक्नुहुन्छ है। यी कुराहरू तपाईँको सामाजिक उपलब्धिमा लेख्न सक्नुहुन्छ। अब अर्को राजनीतिक उपलब्धि भनेर है, राजनीतिक उपलब्धि भनेर के भन्न सक्नुहुन्छ? उपलब्धि भनेर चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि पहिलो कुरो त यो चाहिँ मतदाता है, मतदाता चाहिँ 62% पुगेको छ है अहिले। मतदाता कति? निर्वाचनमा चाहिँ मतदाता है 64, निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत पुगेको? तपाईँको भन्दा 65% पुगेको भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अब यो सङ्घीय चाहिँ तपाईँको संसदमा महिलाको उपस्थिति 33%, स्थानीयमा चाहिँ तपाईँको 41% र प्रदेशमा चाहिँ 36% पुगेको भनेर यो कुरा चाहिँ दोस्रोमा थप्न सक्नुहुन्छ। त्यसपछि सङ्घीयतापछि है, सङ्घीयतापछिको दोस्रो सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन समापन भई चाहिँ सङ्घीयता कार्यान्वयनमा गएको भनेर यो तिनवटा बुँदा चाहिँ तपाईँहरूले राजनीतिक उपलब्धिमा लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँहरूले नम्बर अर्कोमा तपाईँहरूले पर्यावरणीय भौतिक जे भन्नुहुन्छ पर्यावरणीय उपलब्धि, पर्यावरणीय उपलब्धिमा अब कति नम्बरमा पुग्यो मलाई थाहा छैन है, त गमा पुग्यो घमा पुग्यो। ल, पर्यावरणीय उपलब्धिमा तपाईँहरूले भन्न सक्नुहुन्छ के अरे वन जङ्गल कति प्रतिशत पुगेको छ अहिले नेपालमा? वन जङ्गल भन्नुहोस् त 45.31% हो कि होइन? वन क्षेत्र बढेर 45.31% पुगेको हो कि होइन? वन क्षेत्र यहाँ पुग्यो। अब वन क्षेत्र यहाँ पुग्यो, अरू के के कुराहरूमा वृद्धि भयो है? ल, जलवायु मैत्री बजेट कति पर्सेन्ट पुगेको? 6% पुगेको है। अब यो पर्सेन्ट यस्तो लेख्नुभन्दा नि प्रतिशत लेख्दा राम्रो हुन्छ है। ल, योजनाका उपलब्धि भनेपछि त योजना अनुसारै हुन्छ है, योजनाको समीक्षा अनुसार हो। त्यो आर्थिक सर्वेक्षण केही पनि नथप्नुहोस्, यति पुगेको मात्रै भनिदिनुहोस् है। यो 15औं योजनाको आधार पत्रमा यति पुगेको छ, यतिबाट यति पुर्याउने भनेको छ 16औं योजनाको आधार पत्रमा है। ल, यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, त्यसपछि अर्को भौतिक उपलब्धिहरू है। ल, नम्बर 9मा भौतिक उपलब्धिहरूमा चाहिँ भौतिक उपलब्धिहरूमा चाहिँ अब भौतिक उपलब्धिहरूमा त सबै जिल्लाका सबै जिल्लामा सडक सञ्जाल है, सडक सञ्जाल पुगेको सबै जिल्लामा। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि इन्टरनेट पहुँच 69.2% पुगेको हो। इन्टरनेट पहुँच चाहिँ 69.2% पुगेको हो, 45.41 भन्नुभएको छ। एकदम राम्रो कुरा गर्नुभयो तपाईँले, हो त्यही हो। त्यसपछि विद्युत पहुँचका कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ, ठिक छ नि। ल, त्यसपछि अन्य उपलब्धिमा जस्तो दिगो विकासका लक्ष्यहरू कार्यान्वयनमा रहेका होइन, लगायतका कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यो 5 नम्बरमा योभन्दा धेरै तपाईँहरूले लेख्न सक्नुहुन्न। अब यसको निष्कर्षमा अतः भनेर है, अतः 15औं योजनाले लिएका लक्ष्यहरू पूर्ण रूपमा पुरा नभएको चाहिँ त्यो योजनाको समीक्षाबाट देखिन्छ। अब 16औं योजनामा 15औं योजनामा गरिएका कमी कमजोरीहरूको चाहिँ समीक्षा गरी चाहिँ 16औं योजनाहरूका लक्ष्यहरू हासिल गर्ने कार्ययोजना तय गर्नु र त्यसलाई चाहिँ 16औं योजनालाई प्रभावकारी कार्यान्वयनमा लैजानु आजको आवश्यकता हो भनेर भन्न सक्नुहुन्छ। हिँड्ने बेलामा अब आफ्नो हिसाबले भन्नुहोस्, जे जे भन्न मन लाग्छ है। अब नेपालको भौगोलिक बनावटले यहाँको जनजीवनमा पारेको प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। अब यस्तो छ, तपाईँहरूले यसलाई चाहिँ नेपालको भौगोलिक बनावटले यहाँको जनजीवनमा पारेको प्रभाव भनेर हेडिङ राख्ने, ठिक छ। अब हेर्नुहोस् है, त्यो राखिसकेपछि पहिलो कुरा त के भन्नु पर्यो, नेपाललाई भौगोलिक बनावटको आधारमा हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरी 3 भागमा विभाजन गरिएको छ, विभक्त गरिएको छ, जसले चाहिँ त्यहाँको जनजीवनमा चाहिँ भौगोलिक बनावट अनुसारको देहायको प्रभाव पारेको देखिन्छ भनेर नम्बर क मा तपाईँहरूले भन्न सक्नुहुन्छ। हिमाली प्रदेश के, हिमाली प्रदेशले त्यहाँको जनजीवनमा पारेको प्रभाव भनेर भन्न सक्नु। ल हिमालबाट सुरु गर्नुभयो भने है, हिमालबाट सुरु गर्नुभयो भने यो भयो। अब हेर्नुहोस् है, ल ज्यादै चिसो भएकोले है, ज्यादै चिसो हुने भएकोले बाक्लो लुगाहरू तथा झुरुप्प बस्तीहरू है, बाक्लो लुगाहरू लाउने हो तथा झुरुप्प बस्तीहरू रहेका हो कि होइन। ल त्यसपछि अब हेर्नुहोस् है, त्यहाँ चाहिँ के को सम्भावना रहेको छ? पशुपालन, पर्वतारोहण, जडीबुटी सङ्कलन र पर्यटन है, पर्यटनमा त्यहाँको जनजीवन है, त्यहाँको जनजीवन निर्भर रहेको भनेर दुईटा चाहिँ तपाईँले के लेख्नुभयो, के अरे सकारात्मक प्रभाव, दुईटा नकारात्मक लेखिदिनुहोस्। के? भौगोलिक जटिलता कारण के भन्न सक्छ, कष्टकर जीवन है, कष्टकर जीवनयापन रहेको। ल यति लेखिदिए हुन्छ है, रहेको भनेर दुई तिनवटा यसका लेखिदिनुहोस्। नम्बर खमा चाहिँ तपाईँहरूले के भन्नुहोस्, पहाडी प्रदेश र त्यहाँको जनजीवन हो, प्रदेशले त्यहाँको जनजीवन, पहाडी प्रदेशले त्यहाँको जनजीवनमा पारेको प्रभाव है, त्यहाँको जनजीवनमा पारेको प्रभाव हो कि होइन। ल अब हेर्नुहोस् है, यो प्रभाव सर यसमा सकारात्मक प्रभाव नकारात्मक प्रभाव भनेर लेख्दा त 5 नम्बरमा हुन्छ हुन त, तर लामो जान्छ। हेर्नुहोस् है, लामो जान्छ। तसर्थ दुईटा सकारात्मक दुईटा नकारात्मक त्यही भित्र लेखिदिने। अब यहाँ बरु यस्तो भन्न सक्नुहुन्छ, जस्तो हिम पहिरो हो कि होइन, हिम नदीहरू फुट्ने समस्याहरू रहेको, जोखिमहरू रहेको भनेर भन्न सक्नुहुन्छ। अब पहाडी प्रदेशले त्यहाँको जनजीवनमा पारे कस्तो प्रभाव पारेको छ त? पहिलो कुरो त यहाँ स्वस्थकर हावापानी पाइने हुँदा बसोबासका लागि उपयुक्त रहेको छ भन्नु पर्यो। दोस्रो के भन्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ के छ, पशुपालन, त्यसपछि फलफुल खेती र व्यापारको सम्भावना बढी ल ल नमस्ते है राहुलजी, ल सम्भावना रहेको भनेर दुईटा त्यो। त्यसपछि तेस्रो चाहिँ के भन्नुहोस् भन्दाखेरि के अरे भौगोलिक कठिनाई र जटिलताको कारण पूर्वाधार विकासको स्थिति कमजोर रहेको र अर्को मौसमजन्य है, मौसमजन्य रोगहरूको के रहेको, तपाईँको मौसमजन्य रोगहरू बढी लाग्ने गरेको भनेर भन्न सक्नुहुन्छ। दुईटा नकारात्मक भइहाल्यो। दुईटा नकारात्मक भइसकेपछि पहाडी प्रदेशको भयो। अब तराई प्रदेशको पनि त्यस्तै लेख्ने हो। तराई प्रदेशको चाहिँ सकारात्मक के भन्न सक्नुहुन्छ भन्दाखेरि ल तराई प्रदेशमा चाहिँ के छ तपाईँको के छ भन्दाखेरि खेतीयोग्य जमिन भएकोले बढी जनसङ्ख्या कृषिमा निर्भर रहेको, अनि चाहिँ तपाईँको गर्मी बढी हुने भएकोले त्यही अनुसारको वेशभूषा रहेको दोस्रो। तेस्रोमा के भन्न सक्नुहुन्छ भन्दाखेरि पूर्वाधार विकासको स्थिति सहज रहेकोले उद्योग व्यापार चाहिँ उद्योग व्यापार र अरू के रोजगारीका अवसरहरू पर्याप्त रहेको भनेर भन्न सक्नुहुन्छ। र नकारात्मकमा चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि ज्यादै गर्मीका कारण महामारी जन्य रोगहरूको बाहुल्यता रहेको र अर्को बाढी डुबान कटानको खतरा रहेको, यति तिन चारवटा त्यसका भनिदिने हो। अब हिँड्ने बेलामा तसर्थ अर्थात् माथि प्रस्तुत बुँदाहरूबाट चाहिँ भौगोलिक बनावटले त्यहाँको नेपालको भौगोलिक बनावटले यहाँको जनजीवनमा सकारात्मक र नकारात्मक दुईटै प्रभाव पारेको देखिन्छ। सकारात्मक चाहिँ प्रभावको प्रवर्धन र नकारात्मक प्रभावको न्यूनीकरण मार्फत चाहिँ भनौँ नागरिकको जीवनलाई सहज बनाउन सकिन्छ भनेर भनिदिन सक्नुहुन्छ। यो 3 नम्बरको भयो। अब क्वेसन नम्बर 4 मा अब कसरी लेख्ने तपाईहरुमा भर पर्छ है, ल तपाईहरुमा भर पर्छ। अब यहाँ संस्कृतिको प्रवर्धनका लागि नेपाल सरकारले सञ्चालन गरेका कुनै 5वटा कार्यक्रमहरू भनेको छ। अब संस्कृतिको प्रवर्धनको लागि नेपाल सरकारले चाहिँ संरक्षण गरे के अरे के गरेका सञ्चालन गरेका 5वटा कार्यक्रमहरू त अब पशुपति विकास कार्यक्रम छ कि छैन, लुम्बिनी विकास कार्यक्रम हो, चाहिँ बृहत जनकपुर क्षेत्र विकास कार्यक्रम, मठ मन्दिर तथा गुम्बा संरक्षण कार्यक्रम हो कि होइन, अनि चाहिँ तपाईँको विभिन्न के अरे सरकारी गैर सरकारी र निजी क्षेत्रको संलग्नतामा चाहिँ यी भाषा संस्कृति धर्मको संरक्षण कार्यक्रमहरू यी छन् नि, यी 4-5वटा तपाईँहरूले लेखिदिन सक्नुहुन्छ, यो त धेरै गाह्रो छैन, ठिक छैन। अनि अर्को यो धर्म संस्कृति भन्ने विषयलाई सम्बन्धित विषयलाई चाहिँ विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरिएको छ, यी कार्यक्रमहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ हो। ल प्रजा विकास कार्यक्रम छ नि है, चेपाङ जातिहरूको लागि छ कि छैन हो, यी कुराहरू लेख्ने हो, यो त सजिलै छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। अब यो एक लाइन चाहिँ संस्कृतिको परिचय दिँदै गर्दाखेरि मानिसले आफ्नो जीवन निर्वाह गर्ने क्रममा विकसित गरेका मूल्य मान्यता चाहिँ तपाईँको के अरे मूल्य मान्यता प्रथा परम्परा संस्कार धर्म चाहिँ तपाईँको अरू के आचरण र व्यवहारहरूको समष्टिलाई के भनिन्छ, संस्कृति भनिन्छ। नेपाल सरकारले चाहिँ संस्कृतिको प्रवर्धनका लागि सञ्चालन गरेका कुनै 5वटा कार्यक्रमहरू निम्न बमोजिम छन् भनेर यसको ब्याकग्राउन्डमा लेख्ने, ती 5-7वटा लेखिदिने हो, अरू केही पनि छैन, ठिक छ नि। ल त्यसपछि उल्लेखित व्यवस्थाका अलावा नेपालको संविधानले समेत भाषा तथा संस्कृति सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ भनेर हिँड्ने बेलामा एक लाइन लेखिदिए नि हुन्छ, जे गर्नुहुन्छ त्यो तपाईँहरूमा छोडेँ मैले है। ल यति कुराहरू गरेँ। अब अर्को क्वेसन भनेको क्वेसन नम्बर 5 मा पुग्यौँ हामी। छोटो टिप्पणी लेख्नुहोस्, खाद्य सुरक्षा सामाजिक सुरक्षाको कुरा। अब मैले यहाँ यसमा अलिकति फोकस गरेँ, खाद्य सुरक्षा हो। खाद्य सुरक्षा भन्नाले के बुझ्नुहुन्छ त तपाईँहरू? पहिलो कुरो खाद्य सुरक्षाको एक लाइन परिचय लेख्नै पर्यो, ठिक छ नि। खाद्य सुरक्षाको एक लाइन परिचय लेख्नु पर्यो, ठिक छ नि। ल खाद्य सुरक्षाको एक लाइन परिचय लेख्नु भयो भने त्यसपछि अब हेर्नुहोस् है, ल सधैँ एउटा लाइन के लेख्नु होला? ल खाद्य सुरक्षा पहिलो त के लेख्नुहुन्छ नम्बर 1 मा क ख 1 2 जे छ, के छ? खाद्य सुरक्षा, खाद्य सुरक्षा भनेर लेख्नुहोस् है। यो 2.5 नम्बरको हो नि, फेरि धेरै टाइम वेस्ट गर्नुको पछि लाग्ने हो भने ठिक्क ठिक्क लेख्ने हो। 7.5 मिनटभित्र लगभग लगभग यो दुइटै सकाउने गरी बराबर भोल्युममा लेख्ने हो है। सधैँ सधैँ स्वस्थ, पर्याप्त र पोषणयुक्त, सधैँ स्वस्थ, पर्याप्त र पोषणयुक्त है, पोषणयुक्त खाद्यमाथि आम नागरिकको आर्थिक तथा भौतिक रूपले है, भौतिक रूपले पहुँच सुनिश्चित भएको अवस्था, के पहुँच सुनिश्चित भएको अवस्थालाई के भनिन्छ? अवस्थालाई खाद्य सुरक्षा भनिन्छ भन्नु पर्यो एउटा है, खाद्य सुरक्षा भनिन्छ भनेर भन्नु पर्यो एउटा, ठिक छ नि, पहिलो बुलेट ल भनिन्छ। अब दोस्रो बुलेटमा के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ देशका आम नागरिकहरूले खाद्य असुरक्षाको जोखिमबाट है मुक्त भएको अवस्थालाई जनाउ, के अरे यसले चाहिँ देशका आम नागरिकहरू है खाद्य अर्थात् भोकमारीको त्रासबाट, के को त्रासबाट? भोकमारी। यसले आम नागरिकहरू भोकमारीको त्रासबाट मुक्त भएको अवस्थालाई जनाउँदछ है, मुक्त भएको अवस्थालाई जनाउँदछ, हो कि होइन, अवस्थालाई जनाउँदछ भनेर भन्न सक्नुहुन्छ। अब तेस्रो बुलेटमा यसको अवधारणा कहाँबाट आयो? यसको अवधारणा सन् 1963 को चाहिँ विश्व खाद्य सम्मेलनबाट है, विश्व खाद्य सम्मेलनबाट विकास भएको हो भनेर तेस्रो बुलेटमा भन्नुभयो। चौथो बुलेटमा के भनिदिनुहोस् भन्दाखेरि, ल चौथो बुलेटमा है, चौथो बुलेटमा के भनिदिनुहोस् भन्दाखेरि तपाईँको अब हेर्नुहोस् है, चौथो बुलेटमा हाल नेपालमा एउटा डाटा राख्दा नि राम्रै हुन्छ, ठिक छ नि, डाटा तपाईँहरूले राख्न सक्नुभयो भने गजबै हुन्छ। अब हेर्नुहोस् है, कति प्रतिशत? 1.3%, 1.3% जनता अर्थात् नागरिक के को खाद्य असुरक्षाको जोखिममा रहेका छन् र सोह्रौँ योजनाले यसलाई 1%मा झार्ने लक्ष्य लिएको छ भनेर भनिदिनुहोस्, ठिक छ नि। ल के अरे जनता उच्च खाद्य असुरक्षाको अवस्थामा रहेका छन्, उच्च खाद्य असुरक्षाको जोखिममा रहेका छन् है भन्न सक्नुहुन्छ। र सोह्रौँ योजनाले यसलाई चाहिँ 1%मा झार्ने लक्ष्य लिएको छ भनेर अर्को, ठिक छ नि। त्यसपछि अर्को के भन्नुहोस् भन्दाखेरि, ल अर्को के भन्नुहोस् भन्दाखेरि एक लाइन के भन्न सक्नुहुन्छ यसको लागि हो। अब यसमा चारवटा कुरा, यसका चारवटा आयामहरू लेख्न सक्नुहुन्छ या नेपालको संविधानको भाग के अरे धारा कति 36 मा हो, धारा 36 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ भनेर भन्नुहोस्। अब 1 2 यो भयो, 3 4 5 यो लेख्दाखेरि कति 6 लाइन जति जान्छ। अब चाहिँ यसका चारवटा स्तम्भहरू छन् नि त, के यसका आधार स्तम्भहरू छन् नि चारवटा, के के? सधैँ खाद्यान्नको उपलब्धता, पहुँच, उपयोग र स्थिरता भन्ने है, यसका चारवटा आयामहरू हुन् भनेर लेख्न सक्नुहुन्छ। यति योभन्दा धेरै लेख्न सक्नुहुन्न है, यति पनि बडो मुस्किलले लेख। के के कुरा समेट्ने? डेफिनेसन। दोस्रोमा भोकमारीको त्रासबाट देशका आम नागरिकहरू भोकमारीको त्रासबाट मुक्त भएको अवस्थालाई यसले भन्ने है, नागरिकहरू भोकमारीको त्रासबाट है मुक्त भएको अवस्थालाई जनाउँदछ। त्यसपछि यसको अवधारणा सन् 1963 को विश्व खाद्य सम्मेलनबाट विकास भएको। त्यसपछि हाल नेपालमा 1.3% जनता उच्च खाद्य सुरक्षाको जोखिममा रहेका छन् र 16औं योजनाले यसलाई चाहिँ 1%मा झार्ने लक्ष्य लिएको छ भनिसकेपछि अनि नेपालको संविधानको धारा 36 ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ भन्नुभयो भने योभन्दा धेरै भन्न सक्नुहुन्छ। अब धेरै हुन्न, अब भन्ने नै हो भने त्यो मैले चारवटा कुरा भने के चाहिँ खाद्यको उपलब्धता, पहुँच, उपयोग र स्थिरता यसका चार आधार स्तम्भहरू हुन् भनेर भन्न सक्नुहुन्छ। यो खाद्य सुरक्षा भयो। अब कुरा आयो नम्बर 2 मा सामाजिक सुरक्षाको। के को कुरा आयो? सामाजिक सुरक्षाको कुरो आयो। ध्यान दिनुहोस् है, सामाजिक सुरक्षाको कुरो आयो। अब सामाजिक सुरक्षाको कुरोमा एक लाइन त परिचय दिनु पर्यो। के? आफ्ना आधारभूत आवश्यकताहरू आफै परिपूर्ति गर्न नसक्ने अवस्थामा पुगेका नागरिकको जीवन रक्षाको लागि राज्यले चाल्ने कदमलाई के भनिन्छ? सामाजिक सुरक्षा भनिन्छ। एउटा लाइन है। नेपालको संविधान जोड्न सकिन्छ, मजाले जोड्न सकिन्छ। मैले जोडेँ नि है। मैले के भने भन्दाखेरि आफ्ना आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न नसक्ने अवस्थामा पुगेका नागरिकहरूको जीवन रक्षाको लागि राज्यले चाल्ने कदमलाई के भनिन्छ? सामाजिक सुरक्षा भनिन्छ। एउटा। दोस्रो बुलेटमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो लोक कल्याणकारी राज्य व्यवस्थाको अवधारणाको रूपमा रहेको हुन्छ। यो लोक कल्याणकारी राज्य व्यवस्थाको अवधारणा साकार पार्ने प्रमुख पक्षको रूपमा, प्रमुख शर्त, प्रमुख तत्त्वको रूपमा रहेको हुन्छ दोस्रो बुलेट। तेस्रो बुलेट यसको अवधारणाको कुरा गर्नुहुन्छ भने ठ्याक्कै डेट त थाहा भएन, तर यो दोस्रो विश्वयुद्धको क्रममा चाहिँ अमेरिकी सैनिकबाट अमेरिकी घाइते सैनिकहरूको सामाजिक सुरक्षा कार्यक्रम मार्फत यसको अवधारणा विकास भएको पाइन्छ भनेर भन्न सक्नुहुन्छ दोस्रो। अब तेस्रोमा चाहिँ ल तेस्रोमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यो है, यो नागरिकको जोखिमयुक्त जीवनलाई जोखिम मुक्त बनाउन राज्यले गर्ने प्रयास हो भनेर भन्न सक्नुहुन्छ। ठिक छ नि। यति भनिसकेपछि अब डाटाको कुरा गर्नुहुन्छ, अब संविधानको कुरा गर्नुहुन्छ भने नेपालको संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हकलाई मौलिक हकको रूपमा व्यवस्थित गरिएको छ भन्न सक्नुहुन्छ। अर्को, नेपालमा हाल 32% नागरिक सामाजिक सुरक्षाको पहुँचमा रहेका। कति प्रतिशत नागरिक? 32% नागरिक। डाटा लेख्नुहुन्छ है। नागरिक चाहिँ के? नागरिक सामाजिक सुरक्षाको पहुँचमा रहेका र प्रत्येक वर्ष 30% नागरिक थपिँदै गएको है, बढ्दै गएको चाहिँ पछिल्लो महालेखा परीक्षकको 61औं प्रतिवेदनले जनाएको छ भनेर यो पनि लेख्न सक्नुहुन्छ। ठिक छ नि। हो, यी कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ नि। सकिन्छ लेख्न? सकिन्छ। यही हो है। यो चाहिँ 2.5 नम्बरको लागि 5 देखि 7 बुलेटहरू जति लेख्न सक्नुहुन्छ, तर धेरै ठुला बुलेटहरू नबनाउनु होला है। अब नेपालमा सहकारी क्षेत्रलाई आर्थिक विकासको एक महत्त्वपूर्ण के अरे संवाहकको रूपमा स्वीकार गरिएको छ है, स्वीकार गरिएको छ। चाहिँ यसै सन्दर्भलाई दृष्टिगत गर्दै पछिल्लो वर्षहरूमा देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानको चर्चा गर्दै यही हो क्वेसन। माथिको ब्याकग्राउन्ड हो, देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदानको चर्चा गर्दै यस क्षेत्रको विकासमा देखा परेका चुनौती दुईटा क्वेसन सोधे। एउटा देशको आर्थिक विकासमा हो, आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदान हो, क्षेत्रले पुर्याएको योगदान, ठिक छ नि। ल, अब यो कुरा तपाईहरूले योगदानमा लेख्नु पर्यो। अब एक लाइन त सहकारीको त परिचय लेख्नु पर्यो। स्थानीय सिप, स्थानीय चाहिँ तपाईँको के अरे स्थानीय पुँजी श्रम, सिप र प्रविधिलाई एकीकृत गरी त्यसलाई आर्थिक विकासमा प्रयोग गर्ने उद्देश्यले स्थापित तथा सञ्चालित स्वायत्त समूहलाई चाहिँ के भनिन्छ? सहकारी भनिन्छ। नेपालको आर्थिक विकासमा अर्थात् देशको आर्थिक विकासमा सहकारी क्षेत्रले पुर्याएको योगदान निम्न बमोजिम रहेको छ भनेर तपाईहरूले यसलाई चाहिँ भन्न सक्नुहुन्छ। ठिक छ नि? ल, यति भन्नुभयो भने अब के के योगदान पुर्याएको छ त सहकारी क्षेत्रले? ठिक छ नि? ल, अब नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिकाको कुरा गर्नुहुन्छ भने अब पहिलो त के लेख्न सक्नुहुन्छ तपाईँहरू, यसले जिडिपीमा योगदान गरेको छ। जिडिपीमा कति? झन्डै 5% योगदान है। जिडिपीमा करिब यसको योगदान करिब कति रहेको? 5% रहेको। ठिक छ नि? एउटा भयो। अर्को भयो, अर्को चाहिँ ल पुँजी निर्माणमा है, पुँजी निर्माणमा योगदान गरेको हो कि होइन? योगदान गरेको। अर्को समाजमा बचत गर्ने बानीको विकास है, बचत गर्ने बानीको विकास गरेको, त्यसपछि सामाजिक सशक्तिकरणमा योगदान गरेको हो, सामाजिक सशक्तिकरणमा योगदान गरेको। त्यसपछि घरेलु है, घरेलु तथा लघु उद्योग है, लघु उद्योगमा लगानी है, लगानी गरी के गरेको? रोजगारी है, रोजगारी सिर्जना गरेको है। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ लाखौं जनालाई के गरेको छ यसले? रोजगारी दिएको छ भनेर। मिल्यो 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 है। सोह्रौं योजनाले 60% सामाजिक सुरक्षामा आबद्ध गर्ने लक्ष्य मजाले समेट्न सकियो। 60% पुर्याउने लक्ष्य चाहिँ लिएको छ भनेर एकदम मजाले लेख्न सक्नुहुन्छ। ठिक छ नि? ल, घरेलु तथा लघु उद्योगमा लगानी गरी रोजगारी सिर्जना अनि कर्जा प्रवाह है, कर्जा प्रवाह गरी उद्योग है, उद्योग खोल्न चाहिँ सहयोग गरेको भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अरू के छ त? कृषिको विविधीकरण, वैज्ञानिकरण र आधुनिकीकरण गर्नमा समेत योगदान गरेको हो। विभिन्न सिपमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरी चाहिँ मतलब नागरिकहरूमा विभिन्न सिपहरू विकास, नागरिकहरूको क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको। ठिक छ नि? यी कुराहरू त। अनि तपाईँको के विकास निर्माणका अर्थात् भौतिक विकासका, भौतिक तथा सामाजिक विकासका पूर्वाधारहरू निर्माणमा योगदान गरेको, लगानी गरी चाहिँ योगदान गरेको लगायतका 8-10 वटा बुलेटहरू तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। सकिन्छ नि लेख्न? हो, लेख्न सकिन्छ। यो लेख्नुभयो भने योगदान भयो। अब यसका चुनौतीहरू के के छन् त है? सहकारीका चुनौतीहरू के के छन्? सहकारीको विकासका चुनौतीहरू। अब यो चुनौतीहरू त धेरै छन्, हेर्नुहोस् है। ल, चुनौतीहरू के छन्? धेरै छन् भनेर लेख्न सक्नुहुन्छ। ठिक छ नि? ल, अब यसका चुनौतीहरूमा यसका नेपालको संविधान जोड्न मिल्छ सकिन्छ सर भन्नुभएको छ, मजाले सकिन्छ है। ल, अब चुनौतीमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि पहिलो कुरो त सहकारी सम्बन्धी ऐनको समय सापेक्ष संशोधन गरी प्रभावकारी कार्यान्वयन गर्नु चुनौतीको विषय छ। ठिक छ? सहकारी सम्बन्धी ऐनको चाहिँ प्रभावकारी कार्यान्वयन के अरे समय सापेक्ष के गरी परिमार्जन गरी त्यसको कार्यान्वयन गर्न एकदमै चुनौतीको विषय छ। त्यसपछि जुन सङ्कलित पुँजी छ, सङ्कलित पुँजीको चाहिँ प्रभावकारी अर्थात् सदस्यहरूको है, सदस्यहरूको चाहिँ हितमा सदस्यहरूको हितमा प्रभावकारी रूपमा परिचालन गर्नु पनि चुनौतीको विषय छ। ठिक छ। अनि प्रभावकारी कर्जा प्रवाह गर्नु र कर्जा चाहिँ के गर्नु, कर्जा पछि के गर्नु, असुल गर्नु पनि तपाईँको के छ, चुनौतीको विषय रहेको छ। सहकारीलाई सहकारीको मर्म र भावना अर्थात् यसको आधारभूत मूल्य मान्यता बमोजिम अनुरूप चाहिँ के गर्नु, सञ्चालन तथा व्यवस्थापन गर्नु पनि चुनौती रहेको छ। त्यसपछि सहकारीबाट सङ्कलित पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी अधिकतम लाभ हासिल गर्नु पनि के छ, चुनौतीको विषय छ। त्यसपछि सहकारी ठगीलाई है, सहकारी ठगीलाई नियन्त्रण गरी प्रभावकारी रूपमा चाहिँ सहकारी सञ्चालन गर्नु पनि के छ, चुनौतीको विषय छ। हो कि होइन? अहिले त सहकारी ठगी प्रकरण त जताततै यत्र तत्र छ कि छैन? हो। अब हेर्नुहोस् है, अर्को के भन्न सक्नुहुन्छ भने सहकारीको नियमनको लागि है, सहकारी नियमनको लागि है, सहकारी नियमनको लागि उपयुक्त चाहिँ तपाईँको के संयन्त्र, उपयुक्त संयन्त्रहरूको निर्माण गर्नु, बचतको बचत रकम फिर्ता गर्न नसक्नु, लगानी ऋण एकदम ठिक छ, नसक्नु समस्या भयो, त्यसलाई गर्नु है, गर्नुमा कन्भर्ट गर्नुहोस्। चुनौतीलाई समस्याको विषयमा लेख्नुभन्दा पनि पोजिटिभली लेख्दाखेरि राम्रो हुन्छ। त्यसपछि अर्को अब हेर्नुहोस् है, सर्वसाधारणको बचत रकमको बिमा गर्नु हो कि होइन? सर्वसाधारणको बचत रकमको है, बचत रकमको बिमा गर्नु हो, बिमा गर्नु। त्यसपछि अब हेर्नुहोस् है, सहकारीप्रति आम नागरिकको विश्वास हासिल गर्नु, यो पनि चुनौतीको विषय। अब त सहकारीहरू त ठग हुन्, यी त लुट्दै हिँड्छन्, अब सहकारीमा कसले चाहिँ पैसा जम्मा गर्ने भन्ने कुरा चाहिँ अब डर छ, कुरा बुझ्नुभयो हो तसर्थ। अब अर्को, अब हेर्नुहोस् है, अरू धेरै कुराहरू भन्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यसको सङ्ख्यात्मक है, सहकारीको सङ्ख्यात्मक विकास मात्र नभई गुणात्मक विकासमा चाहिँ के गर्नु, जोड दिनु हो कि होइन? हो, यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त्यसपछि गैरकानुनी रूपमा कारोबार गर्ने सहकारीका सञ्चालक तथा सहकारी संस्थाहरूलाई कानुनको दायरामा ल्याउनु पनि चाहिँ के छ, चुनौतीको विषय छ भनेर 8-10 वटा। अनि एउटा कुरो प्रविधिको कुरो त हामीले जोडेकै छैनौँ। सहकारीका समस्याहरूलाई COPMIS है, COPMIS भनेको कोअपरेटिभ चाहिँ के, कोअपरेटिभ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ, मा आबद्ध गरी यसलाई चाहिँ भरपर्दो र विश्वसनीय बनाउनु पनि के छ, चुनौतीको विषय छ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। ठिक छ नि? हो। ल, त्यसपछि अब ल सहकारी क्षेत्रलाई चाहिँ नेपालले आर्थिक विकासको महत्त्वपूर्ण संवाहकको रूपमा स्वीकार गरेको छ। यद्यपि सहकारी सञ्चालनमा रहेका कमी कमजोरीको कारण यसको साख गिर्दै गएको चाहिँ देखिएको छ र सहकारी क्षेत्रमा देखेका माथि प्रस्तुत लगायतका चुनौतीहरूको प्रभावकारी चाहिँ सामना गर्न सकेको खण्डमा यसले चाहिँ मुलुकको आर्थिक विकासमा बृहत योगदान गर्न सक्ने देखिन्छ भनेर हिँड्ने बेलामा यति भनेर तपाईँहरूले हिँड्न सक्नुहुन्छ है। यी कुराहरू तपाईँहरूले लेख्ने हो, मिलाएर लेख्नुहोस्, केही कुराहरू समेट्नुहोस् है। सो डाटाहरू लेख्न सक्नुहुन्छ भने जस्तो योगदानमा कति प्रतिशतलाई रोजगारी दिएको छ, अर्थात् जिडिपीमा योगदान एउटा डाटा त मैले लेखेँ, अनि चाहिँ झन्डै यति मान्छेलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी दिएको छ भनेर त्यो पनि लेख्न सक्नुहुन्छ, हो कि होइन? गरिबी न्यूनीकरणमा चाहिँ योगदान दिएको छ, स्थानीय जनताको चाहिँ सिप विकासमा पनि योगदान गरेको छ भन्नु पर्यो। यी कुराहरू लेख्ने हो, अरू त के छ र यसमा। अब निजी के अरे नजिरको परिचय दिई, अब दोस्रो खण्डमा पुग्यौँ है। नजिरको परिचय दिई यसको बाध्यकारी शक्ति नष्ट हुने अवस्था समेत लेख्नुहोस् भनेको छ। अब नजिरको परिचय दिई कति 2+3 मा सोध्यो। अब नजिर भन्नाले के बुझिन्छ अब सुन्नुहोस् है। नजिरको बारेमा अब धेरै त भन्दिनँ, 2-4 लाइन भन्छ मैले। अब यो धेरै नजिरको परिचय भनेर लेख्नु पर्यो है, नजिरको परिचय भनेर लेख्नु पर्यो, किनकि नजिरको परिचय दिई भनेर भनेको छ। अब पहिलो बुलेटमा के भन्न सक्नुहुन्छ ल, अब सुन्नुहोस् है, नेपालको संविधान ल कानुनी रूपमा विवादग्रस्त मुद्दामा कानुनी रूपमा विवादग्रस्त मुद्दामा मुलुकको अधिकार प्राप्त न्यायपालिकाले प्रतिपादन गरेको न्यायिक सिद्धान्तलाई के भनिन्छ? नजिर भनिन्छ। मैले के भने? कानुनी रूपमा विवादग्रस्त मुद्दामा मुलुकको अधिकार प्राप्त न्यायपालिकाले प्रतिपादन गरेको न्यायिक सिद्धान्तलाई के भनिन्छ? के भनिन्छ तपाईको भन्दा नजिर भनिन्छ। अब मैले किन भने त मुलुकको संवैधानिक व्यवस्था अनुसार, कुनै मुलुकमा चाहिँ तपाईको सर्वोच्च अदालतलाई मात्र चाहिँ नजिर प्रतिपादन गर्ने चाहिँ के दिएको हुन्छ, अधिकार दिएको हुन्छ भने कुनै मुलुकमा चाहिँ तल्लो तहका अदालतहरूलाई पनि दिएको हुन्छ। अब पहिलो बुलेटमा यो भने, अर्को बुलेटमा यो सर्वोच्च अदालतले कानुनी रूपमा कानुनी रिक्तता, अस्पष्टता, द्विविधा र अपर्याप्तता रहेका मुद्दाहरूमा कानुन र न्यायालय, मैले सर्वोच्च अदालतले भने नि, म त्यो भन्दिनँ है, सर्वोच्च यो चाहिँ मुलुकको सक्षम अर्थात् तपाईँले के भन्न सक्नुहुन्छ, अधिकार प्राप्त अदालतले कानुनी रिक्तता, अस्पष्टता, द्विविधा र विवादग्रस्त मुद्दामा गरेको त्यस्तो फैसला हो जुन चाहिँ फैसलाको रूपमा मात्र नभई यस्तै किसिमका अरू मुद्दाहरूमा कानुन सरह लागू हुन्छ भनेर भन्न सक्नुहुन्छ। दोस्रो, तेस्रो बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यसलाई न्यायाधीशहरूको मस्तिष्क मन्थनको उपजको रूपमा लिने गरिन्छ भनेर भन्न सक्नुहुन्छ हो। चौथो बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यसको अवधारणा सन् हजारतिर बेलायतबाट आएको पाइन्छ र नेपालमा भने प्रथम पटक प्रधान न्यायालय ऐन 2008 ले यस सम्बन्धी व्यवस्था गरेको थियो भनेर भन्न सक्नुहुन्छ। र हाल नेपालको संविधानको धारा 128(4) मा यस सम्बन्धी व्यवस्था गरिएको छ भनेर यति कुराहरू परिचयमा लेख्न सक्नुहुन्छ। ठिक छ नि? यति लेख्नुभयो भने अब नजिरको बाध्यकारी शक्ति नष्ट हुने अवस्था कुन हो त है? कुन हो त नजिरको बाध्यकारी शक्ति नष्ट हुने अवस्था? पहिलो कुरो त प्रतिपादित नजिर है, प्रतिपादित नजिर कानुन र न्यायका मान्य सिद्धान्त विपरीत भएमा यसको बाध्यकारी शक्ति नष्ट हुन्छ हो। मैले के भने प्रतिपादित नजिर कानुन र न्यायका मान्य सिद्धान्तको विरुद्धमा भएका भनौँ भने एउटा एकदम यसलाई जज मेड ल पनि भन्ने गरिन्छ। यति मात्रै होइन, अरू पनि भनिन्छ, एउटा के past decision for future cases पनि भन्ने गरिन्छ है। अब सुरुमा कसरी एउटा राम्रो परिचय परिभाषा बनाउनुहोस् के, यसको के परिभाषा बनाउनुहोस् भन्दाखेरि कानुनी रूपमा विवादग्रस्त मुद्दामा है मुलुकको अधिकार प्राप्त न्यायपालिकाले अर्थात् अधिकार प्राप्त अदालतले कानुन र न्यायका मान्य सिद्धान्तको के गरे, मान्य सिद्धान्तको अवलम्बन गरी है अर्थात् परिपालना गरी चाहिँ प्रतिपादन गरेको न्यायिक सिद्धान्तलाई के भनिन्छ, नजिर भनिन्छ भनेर एउटा राम्रो डेफिनेसन बनाऊ। त्यसपछि सपोर्टिभ बुँदाहरू त लेख्दै जानुहोस्, केही फरक पर्दैन। ल, अब प्रतिपादित नजिर कानुन र न्यायका मान्य सिद्धान्त विपरीत भएमा, ठिक छ। त्यसपछि यो चाहिँ सामाजिक न्याय र नैतिकताको विरुद्धमा भएमा हो, विरुद्धमा। त्यसपछि यसले चाहिँ संविधान है मतलब प्रतिपादित नजिर संविधानको मर्म र भावनाको बरखिलाफमा गएमा। अर्को चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि अब बाध्यकारी शक्ति नष्ट हुने अवस्था है, तल्लो तहका अदालतले प्रतिपादन गरेको नजिर माथिल्लो तहको अदालतसँग के भएमा, बाझिन गएमा। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि समान तहका अदालतहरूले प्रतिपादन गरेको नजिर आपसमा बाझिएमा भन्न सक्नुहुन्छ हो, आपसमा बाझिएमा। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि नजिर प्रतिपादन गर्ने अदालतले त्यसलाई प्रतिस्थापन गर्ने गरी अर्को नजिर प्रतिपादन गरेमा भन्न सक्नुहुन्छ। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि कानुन निर्माण गर्ने अधिकार प्राप्त व्यवस्थापिका संसदले त्यो नजिरलाई चाहिँ विस्थापन गरी, कसलाई विस्थापन गरी, त्यो नजिरलाई विस्थापन गरी अर्को नजिर अर्थात् छुट्टै कानुन निर्माण गरेमा भनेर यी कुराहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। ठिक छ नि, यी कुराहरू तपाईहरूले लेख्ने हो है। नजिरको बाध्यकारी शक्ति नष्ट कति बेला हुन्छ? यति बेला हुन्छ। के के भएमा? पहिलो कुरो त संविधानको मर्म र भावनाको बरखिलाफमा नजिर प्रतिपादन भएमा। दोस्रो, प्रतिपादित नजिर कानुन र न्यायका मान्य सिद्धान्तहरूको विपरीत अर्थात् खिलाफमा भएमा। अर्को के भन्न सक्नुहुन्छ? सामाजिक न्याय र नैतिकता, सामाजिक न्याय र नैतिकताको बरखिलाफमा भएमा, हो कि होइन? अनि व्यवस्थापिका संसदले त्यसलाई प्रतिस्थापन गरेमा, त्यसपछि समान तहका अदालतले चाहिँ प्रतिपादन गरेको नजिर आपसमा बाँझिएमा, अर्थात् तल्लो तहको चाहिँ अदालतले प्रतिपादन गरेको नजिर माथिल्लो तहको अदालतले चाहिँ अदालतसँग चाहिँ के भएमा, अदालतले प्रतिपादन गरेको नजिरसँग के भएमा, बाँझिएमा। त्यसपछि नजिर प्रतिपादन गर्ने अदालतले त्यसलाई प्रतिस्थापन गर्ने गरी छुट्टै चाहिँ नजिर स्थापित गरेमा भनेर यी 5-7 वटा बुँदाहरू तपाईहरूले लेख्नुपर्ने हुन्छ। ठिक छ नि? ल, अब यसपछि हिँड्ने बेलामा के भन्न सक्नुहुन्छ? हिँड्ने बेलामा के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जजमेन्ट ल अर्थात् पास डिसिजन फर फ्युचर केसेसको रूपमा रहने अदालतको रहने चाहिँ तपाईँको नजिरको बाध्यकारी शक्ति माथि प्रस्तुत लगायतका अवस्थाहरूमा नष्ट हुने गर्दछ र यसले चाहिँ कानुनी रिक्तता र अपर्याप्तताको परिपूर्ति गरी न्याय निरूपणमा शीघ्रता कायम गर्न मद्दत गर्दछ, अर्थात् न्यायमा चाहिँ सुशासन कायम गर्न मद्दत गर्दछ भनेर भन्न सक्नुहुन्छ। अब सूचनाको हक भन्नाले के बुझिन्छ? सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी सहयोग गरेको हुन्छ भनेको छ। 2+3 मा सोधो। अब सूचनाको हक त तपाईँहरूलाई थाहै छ, केलाई भन्छ सूचनाको हक? सूचनाको हक भनेको तपाईँको सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ, एउटा बुलेट। दोस्रो बुलेटमा यो आम नागरिकको सार्वजनिक निकायमा रहेका सूचनामाथिको सहज पहुँच स्थापित गर्ने एउटा संयन्त्र हो भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ के अरे सार्वजनिक निकायका काम कारवाहीलाई खुला र पारदर्शी बनाई भ्रष्टाचार निवारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले यसलाई a potent weapon to fight against corruption पनि भन्ने गरिन्छ भनेर भन्न सक्नुहुन्छ। अर्को, यसले लोकतान्त्रिक प्रणालीलाई चाहिँ सुधार गर्ने अर्थात् लोकतान्त्रिक प्रणालीको सुदृढीकरणमा समेत विशेष भूमिका निर्वाह गर्ने भएकोले यसलाई चाहिँ अक्सिजन अफ डेमोक्रेसी अर्थात् लोकतन्त्रको प्राणवायुको रूपमा समेत लिने गरिन्छ भनेर दुई तिनवटा कुराहरू तपाईँहरूले भनेर यसको परिचय टुङ्ग्याउनुहुन्छ। यसको परिचय टुङ्ग्याइसकेपछि सूचनाको हकले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न पुर्याउने योगदान अर्थात् गर्ने सहयोग भनेर टपिक राख्ने। त्यसपछि के के गरेर है, पहिलो कुरो त सार्वजनिक निकायलाई जवाफदेही, जनमैत्री र पारदर्शी बनाएर हो। दोस्रो कुरा सार्वजनिक निकायमा हुने अनियमितता र चाहिँ के अनियमितता र भ्रष्टाचारको अन्त्य गरेर। तेस्रो कुरामा सूचनाको हकको प्रभावकारी कार्यान्वयन गराएर आम नागरिकलाई सुसूचित गराएर, हो कि न, यो चाहिँ यो नभनौँ, हक त छोडिदिउँ है, आम नागरिकलाई सुसूचित गराएर, हो कि न, जनचेतना अभिवृद्धि गराएर, हो कि न, सरकारलाई चाहिँ आम नागरिकप्रति जिम्मेवार बनाएर, हो कि न, यी कुराहरू लेख्नु पर्यो। अर्को कुरा आम नागरिकको सूचनामाथिको सहज पहुँच स्थापित गरेर है। त्यसपछि सूचनाको संरक्षण, आवश्यकता अनुसार सूचनाको संरक्षण र प्रवाह गराएर, हो कि न। अनि अर्को कुरा चाहिँ तपाईँको सरकारी निकायमा जनसहभागी, व्यापक जनसहभागिता कायम गराएर, हो कि न। त्यसपछि अनुमानयोग्य शासन प्रणालीलाई अनुमानयोग्य र प्रभावकारी बनाएर, हो कि न।
यी सबै कुराहरू अनि लोकतन्त्रलाई सुदृढ र सफल बनाएर हो, यी सबै कुराहरू लेख्नु पर्यो। यी कुराहरू यी सबैले कतै न कतै सुशासनको जग मजबुत बनाउन भूमिका निर्वाह गरेका हुन्छन् है। कसरी योगदान गर्दछ भन्यो भने यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर जुन सूचनाको हकका महत्त्वहरू मैले तपाईँहरूलाई लेखाएको छु त्यो महत्त्वहरूलाई जुन न नमा टुङ्ग्याउनु भएको छ भने यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर भनेर सबै तपाईँहरूले लेख्ने हो। कुरा यति बुझ्नुहोस् है, केही होइन, घुमाएर यसले के सोधेको हो, सूचनाको हकको महत्त्व सोधेको, तर यसले सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न कसरी भूमिका निर्वाह गरेको हुन्छ, कसरी सहयोग गरेको हुन्छ भनेर भनौँ भने यसरी तपाईँहरूले भन्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुहोस् है। ल, त्यसपछि हिँड्ने बेलामा के भन्नु पर्यो भन्दाखेरि सूचनाको हकले माथि उल्लेखित लगायतको तरिकाबाट सुशासनका आधार स्तम्भहरू चाहिँ मजबुत बनाउने भएको हुँदा चाहिँ सार्वजनिक प्रशासनमा सुशासन प्रवर्धन गर्न यसको उल्लेख्य भूमिका रहेको हुन्छ भनेर भनिदिन सक्नुहुन्छ। यो चाहिँ 8 नम्बर। अब 9 नम्बरमा नेपालको संविधानले वित्तीय सङ्घीयतालाई चाहिँ कसरी आत्मसात गरेको छ उल्लेख गर्नुहोस् भनेको छ। अब वित्तीय सङ्घीयतालाई कसरी है, अब सार्वजनिक वित्तको सङ्कलन र परिचालन एवं वित्तीय चाहिँ उपकरण सञ्चालन गर्ने अधिकार तथा जिम्मेवारीको एकभन्दा बढी तहका सरकारबीच संवैधानिक रूपमा बाँडफाँड गरिएको अवस्था नै के हो, वित्तीय सङ्घीयता। अर्थात् आर्थिक अधिकारको प्रयोग चाहिँ संविधान त फरक मतलब बहुतहका सरकारहरूलाई दिएको अवस्था चाहिँ के हो, वित्तीय सङ्घीयता हो। नेपालको संविधानले देहायका व्यवस्थाहरू गरी वित्तीय सङ्घीयतालाई आत्मसात गरेको पाइन्छ, अर्थात् गरेको छ भनेर भन्नु पर्यो। अब धारा 51 मा चाहिँ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा सङ्घीयतालाई जोड दिएको, वित्तीय सङ्घीयतालाई चाहिँ जोड दिएको भन्नुहुन्छ है। अनि धारा 51 पछि धारा 59 मा आर्थिक अधिकारको प्रयोग अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तिनै तहले आफ्नो अधिकार क्षेत्रभित्र चाहिँ आफ्नो अधिकार क्षेत्रभित्रको चाहिँ कर उठाउन सक्ने हो कि कर उठाउन सक्ने भन्दा पनि मतलब आर्थिक सम्बन्धी नीति निर्माण गर्न सक्ने, मापदण्ड तयार गर्न सक्ने र बजेट निर्माण गर्न सक्ने व्यवस्था गरेको धारा चाहिँ कतिको कुरा 59 को। त्यसपछि यो चाहिँ कति भने मैले 51। त्यसपछि धारा 59 मा आर्थिक अधिकारको प्रयोगमा है, धारा 59 मा तिनै तहले आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक कानुन बनाउन सक्ने, मापदण्ड बनाउन सक्ने र बजेट निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था गरिएको धारा 59। अब धारा 60 मा राजस्वको बाँडफाँड सम्बन्धी व्यवस्था रहेको, त्यस जसमा चाहिँ सङ्घले चाहिँ राजस्वको तिनै तहको लागि चाहिँ न्यायोचित वितरणको व्यवस्था गर्ने हो कि होइन लगायतका कुराहरू गरिएको छ। धारा 60 को कुरा यो भयो। अब धारा 60 पछि तपाईँहरू धारा 250 देखि धारा 251 को कुरा गर्नुहुन्छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ र यसले चाहिँ तिनै तहमा राजस्वको बाँडफाँड चाहिँ सूत्रको आधारमा गर्ने गर्दछ भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अर्को अब भाग चाहिँ कति, भाग 10 है, भाग 10 को धारा चाहिँ तपाईँको भाग 10 को धारा कति 115 देखि हो जस्तो लाग्छ है, 115 देखि 125 मा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको, सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको। त्यसपछि भाग कतिमा 16 है, भाग 16 अनि चाहिँ धारा कति छ 203 देखि 213 हो नि हैन, 213 मा लेखाइदिनु सर भन्नुभएको छ। अब यो के लेखाउनु पर्यो यो कुरा मैले भने तपाईँहरू टिप्नुहोस् है, मैले के भने फेरि भनिदिन्छु। धारा 51 मा 51 कतिमा घमा छ है, अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिले चाहिँ वित्तीय सङ्घीयतामा जोड दिएको एउटा। दोस्रो धारा 59 मा आर्थिक अधिकारको प्रयोग अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तिनै तहले आफ्नो अधिकार भित्रको है, आफ्नो अधिकार क्षेत्रभित्रमा चाहिँ आफ्नो आर्थिक अधिकार क्षेत्रको विषयमा है, आफ्नो आर्थिक अधिकार क्षेत्रको विषयमा कानुन निर्माण गर्ने, मापदण्ड निर्धारण गर्ने र बजेट निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था गरिएको।
धारा 60 मा राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको मात्रै भन्दा हुन्छ। अनि अर्को चाहिँ धारा 250, धारा 250 है, संविधानको धारा 250 र 51 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ तीनै तहमा राजस्व बाँडफाँड गर्दा सूत्रको आधारमा गर्ने व्यवस्था गरिएको। भाग 10 मा चाहिँ भाग 10 को धारा 115 देखि 125 मा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको। यो चाहिँ भाग 10 को धारा कति 115 देखि 100, भाग 16 को धारा 203 देखि 213 सम्म है, 203 देखि 213 सम्म, 203 देखि 213 सम्ममा चाहिँ प्रादेशिक आर्थिक कार्य है, प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको। अनि भाग 19 है, भाग 19 को धारा 228 देखि 230 सम्ममा स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको। त्यसपछि चाहिँ संविधानको अनुसूची 5 देखि 9 मा चाहिँ स्थानीय प्रदेश र सङ्घ प्रदेश र स्थानीय तिनै तहका साझा आर्थिक अधिकार सूची तथा एकल आर्थिक अधिकार सूचीको व्यवस्था गरिएको भनेर यति कुराहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। अब सुन्नुहोस् है, हिँड्ने बेलामा अतः संविधानले व्यवस्था गरेको चाहिँ वित्तीय सङ्घीयता सम्बन्धी सङ्घीयताको चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सकेको खण्डमा वित्तीय सङ्घीयता सफल भई सङ्घीयतालाई चाहिँ सफलीभूत पार्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ नेपालको संविधान। अब विद्युतीय शासनको परिचय दिई नेपालमा विद्युतीय शासन कार्यान्वयनका चुनौतीहरू, यो सजिलो छ तपाईँहरू आफै गर्न है। विद्युतीय शासन तपाईँहरूलाई थाहै छ के हो चाहिँ टेक्नोलोजी, पहिलो कुरो प्रविधि है, प्रविधि जोड्नु पर्यो, नेटवर्किङ, टेक्नोलोजी, IT आदिको प्रयोग गरी शासन तथा सेवा प्रवाह गर्ने कार्यलाई, शासन सञ्चालन तथा सेवा प्रवाह गर्ने कार्यलाई विद्युतीय शासन भनिन्छ। यो शासनको नवीनतम र के अरे प्रविधिगत अवधारणा हो। अर्को बुलेटमा के भन्न सक्नुहुन्छ भने यो चाहिँ यसलाई चाहिँ लेस पेपर हुँदै पेपरलेस गभर्नेन्ससम्मको चाहिँ के गन्तव्यको रूपमा समेत लिने गरिन्छ भनेर दुई तिनवटा लाइन तपाईहरूले यसको परिचय लेख्ने, 2 + 3। अब चुनौतीहरू त के के छन् तपाईहरूलाई थाहै छ, चुनौतीहरू त छन् नि है। यसका चुनौतीहरू के, पहिलो कुरो त के चुनौती छ भन्दाखेरि ल विद्युतीय शासनको लागि प्रभावकारी, स्पष्ट र वैज्ञानिक नीतिको निर्माण र कार्यान्वयन गर्नु चुनौती छ। दोस्रो, अनि प्राविधिक स्रोत साधनको व्यवस्था मिलाउनु है, राज्यको मतलब प्राविधिक स्रोत साधन खरिदको लागि चाहिँ आर्थिक स्रोतको जोहो गर्न अर्थात् आर्थिक स्रोतको व्यवस्था मिलाउनु चुनौतीको विषय छ। अर्को प्रविधि मैत्री सङ्गठन संरचना तथा संस्थागत क्षमता विकास गर्नु चाहिँ चुनौतीको विषय छ, हो कि होइन? अर्को के छ भन्दाखेरि साइबर सेक्युरिटी है, साइबर सेक्युरिटी सँग लड्ने है, साइबर सेक्युरिटीका चाहिँ योजना अर्थात् के भन्नु, साइबर सेक्युरिटी संयन्त्र तथा नीति, साइबर सेक्युरिटीको लागि प्रभावकारी नीति तथा संयन्त्रहरूको निर्माण गर्नु, यो पनि चुनौतीको विषय छ। त्यसपछि मतलब प्राविधिक स्रोत साधनको समय समयमा मर्मत सम्भार गर्नु पनि चुनौतीको विषय छ, बढी खर्च लाग्छ नि त। त्यसपछि अर्को प्राविधिक रूपमा दक्ष जनशक्तिको उत्पादन गर्नु पनि चुनौतीको विषय छ। यति मात्रै होइन, डिजिटल डिभाइडलाई कम गर्नु अर्थात् प्रविधिगत साक्षरतालाई के गर्नु, प्रवर्धन गर्नु अर्थात् अभिवृद्धि गर्नु पनि चुनौतीको विषय छ भनेर यी धेरै कुराहरू तपाईँहरूले लेख्नु। अर्थात् प्रविधि मैत्री शासनमा चाहिँ प्राप्त भएको राजनीतिक र प्रशासनिक प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन गर्नु पनि चुनौतीको विषय छ भनेर लेख्न सक्नुहुन्छ है। अन्तर सरकारी वित्त एकदम ठिक छ है, लेख्न सक्नुहुन्छ है। ल यी कुराहरू तपाईँहरूले लेख्ने हो, ठिक छ नि। ल यति लेख्नुभयो भने त चुनौती त पुगिहाल्यो नि। 3 नम्बरमा सोधेको छ, 8 देखि 10 वटा बुँदा पुगिसक्यो। अब हिँड्ने बेलामा के भन्न सक्नुहुन्छ, शासन सञ्चालनको नवीनतम र नवपरिवर्तनशील अवधारणा को रूपमा रहेको विद्युतीय शासन कार्यान्वयनमा नेपालमा माथि प्रस्तुत लगायतका चुनौतीहरू रहेका छन्। यी चुनौतीहरूको सामना गर्न चाहिँ प्रभावकारी नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्थाहरू गरी तिनको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो भनेर भन्न सक्नुहुन्छ। एकदम ठिक छ। डिजिटल साक्षरता अभिवृद्धि गर्नु भनेर भन्न सक्नुहुन्छ। नम्बर 11 मा नागरिक शिक्षाका माध्यमहरूबाट जानकारी गराउनुहोस् भनेको छ। नागरिक शिक्षा भनेको के हो है? नागरिकलाई अर्थात् सभ्य, सुसंस्कृत, सबल र सक्षम नागरिक तयार गर्न दिइने शिक्षालाई नागरिक शिक्षा भनिन्छ, जसका माध्यमहरू देहाय बमोजिम छन् भनेर भन्न सक्नु। अब यो नागरिक शिक्षाको एक लाइन परिचय दिने हैन, परिचय दिइसकेपछि अब यसका माध्यमहरू निम्न बमोजिम छन्, औपचारिक माध्यम, अनौपचारिक माध्यम र अन्य माध्यमहरू भनेर। औपचारिक माध्यमहरूमा चाहिँ विद्यालय, विश्वविद्यालय है लगायतका शैक्षिक तथा प्राज्ञिक, औपचारिक शैक्षिक तथा प्राज्ञिक संस्थाहरूमा चाहिँ के गरी संस्थाहरूमा आबद्ध भई चाहिँ प्रदान गरिने चाहिँ शिक्षा यस अन्तर्गत पर्दछ भन्नु पर्यो। त्यसपछि अनौपचारिक त विभिन्न छन् नि, राजनीतिक, नागरिक समाज, राजनीतिक दल का कार्यक्रमहरू है, मतदाता शिक्षा कार्यक्रम लगायतका अनौपचारिक माध्यमहरूबाट प्राप्त गरिने शिक्षा हो चाहिँ के हो, अनौपचारिक माध्यम। त्यसपछि सञ्चार माध्यम भनेर रेडियो, टेलिभिजन, आम चाहिँ के सञ्चार माध्यम लगायतको माध्यमबाट है आदि भनेर भनिदिन सक्नुहुन्छ। यसलाई यसरी नै लेख्ने हो, यसमा धेरै मैले टाइम वेस्ट गरेन। अतः चाहिँ दिलमा मतलब हृदयमा इमान्दारी, मस्तिष्क के अरे काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी बोक्न सक्ने नागरिक तयार गर्ने शिक्षा नै नागरिक शिक्षा हो। यो शिक्षा चाहिँ औपचारिक, अनौपचारिक तथा आम सञ्चार माध्यमबाट चाहिँ के गर्न सकिन्छ, लिन सकिन्छ भनेर भन्न सक्नुहुन्छ। भ्रष्टाचारका स्वरूपहरूमाथि प्रकाश पार्नुहोस् भनेको छ र यसलाई चाहिँ तपाईहरूलाई 10 नम्बरमा सोधिया छ है। के माथि? भ्रष्टाचारका स्वरूपहरूमाथि। औ भ्रष्टाचारका स्वरूपहरू त धेरै छन् है। ल, भ्रष्टाचारका स्वरूपहरूमा तपाईहरूले के के भन्न सक्नुहुन्छ भन्दाखेरि एउटा त भ्रष्टाचारको स्वरूपमा स्वरूप पनि भन्न सक्नुहुन्छ, यसलाई प्रवृत्ति पनि भन्न सक्नुहुन्छ, प्रकार पनि भन्न सक्नुहुन्छ है। अब यसका प्रकार, एउटा त बौद्धिक भ्रष्टाचार हो है, एउटा त के बौद्धिक भ्रष्टाचार। भ्रष्टाचारलाई पहिला त डिफाइन गर्नु, के डिफाइन के भन्नु भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक सम्पत्तिको प्रयोग व्यक्तिगत स्वार्थ तथा लाभमा प्रयोग गर्ने गैरकानुनी कार्यको रूपमा रहेको भ्रष्टाचारका स्वरूपहरू देहाय बमोजिम छन् भन्ने नम्बर कमा बौद्धिक भ्रष्टाचार हो, नम्बर कमा बौद्धिक भ्रष्टाचार हो। ल, आफूसँग भएको बुद्धि र विवेकको गलत प्रयोग गरी गरिने भ्रष्टाचारलाई बौद्धिक भ्रष्टाचार भनिन्छ एउटा हो। त्यसपछि गलत परामर्श दिने हो, गलत परामर्श दिने, त्यसपछि गलत चाहिँ के औषधि सिफारिस गर्ने हो लगायतका गलत प्रतिवेदन दिने लगायतका कार्यहरू यस अन्तर्गत पर्दछन् भन्नु पर्यो है। त्यसपछि अर्को छ नीतिगत भ्रष्टाचार, नम्बर ख है, नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार है। अब निश्चित वर्गको है, निश्चित वर्गको प्रलोभन, निश्चित वर्गको प्रलोभनमा परी स्वार्थ केन्द्रित है, स्वार्थ केन्द्रित अर्थात् समूह केन्द्रित नीति निर्माण गर्ने कार्यलाई के भनिन्छ? नीतिगत भ्रष्टाचार भनिन्छ। अब त्यो के कुनै व्यक्तिगत स्वार्थ अर्थात् कुनै समूहको स्वार्थमा नीति निर्माण गर्नु, नीति परिमाण र संशोधन गर्ने कार्यहरू यस अन्तर्गत पर्दछन् भनेर नम्बर खमा तपाईँले नीतिगत भ्रष्टाचारको बारेमा लेख्नुभयो है। नीतिगत भ्रष्टाचार दफा 2 मजाले लेख्न मिल्छ, मजाले लेख्न मिल्छ है। त्यसपछि अर्को चाहिँ राजनैतिक भ्रष्टाचार है, राजनैतिक भ्रष्टाचार भनेर नम्बर गमा लेख्न। अब 10 नम्बरमा सोधेको छ, अलि बढाउनु त पर्यो नि। राजनैतिक भ्रष्टाचार है, भ्रष्टाचार। अब हेर्नुहोस् है, राजनीतिक शक्तिको आडमा है, राजनीतिक शक्तिको आडमा गरिने भ्रष्टाचारलाई के भनिन्छ? राजनीतिक भ्रष्टाचार भनिन्छ। अब यसमा मन्त्री परिषदबाट गलत निर्णय गर्ने, अनि चाहिँ व्यक्ति हेरी कर छुट दिने लगायतका कार्यहरू यस अन्तर्गत पर्दछन् भनेर राजनीतिक भ्रष्टाचारको बारेमा यति लेख्दा हुन्छ। अब चाहिँ पिटी करप्सन भन्छ है। नम्बर घमा तपाईहरुले के लेख्न सक्नुहुन्छ? पिटी करप्सन है। अब यो पिटी करप्सनमा तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि ल सेवा प्रवाहको क्रममा सासानो रकमहरू स्वीकार गर्ने है, रकमहरू चाहिँ के गर्ने तपाईको अर्डर आदि के अरे माग्ने र त्यसलाई स्वीकार गर्ने कार्यलाई के भनिन्छ? पिटी करप्सन भनिन्छ। यो चाहिँ सेवा प्रवाह गरिदिए बा पिटी क्यास बुक छ सर भन्नुभएको छ, ठिक छ। अब यसलाई चाहिँ के भन्न सक्नुहुन्छ? अरू यो भित्र चाहिँ के के पर्छ भन्दाखेरि मतलब सेवा प्रवाह गर्दा सासाना घुसहरू लिने है, त्यस्तै त्यस्तै कि कागज मतलब गलत कागजहरू प्रतिवेदनहरू तयार गरिदिने कार्यहरू यस अन्तर्गत पर्दछन् भनेर त्यो भन्नुहोस् है। यो भयो तपाईहरूको के भ्रष्टाचार, तपाईँको पिटी करप्सन। अब अर्को छ योजनाबद्ध भ्रष्टाचार भन्ने चाहिँ, अर्थात् प्रणालीगत भ्रष्टाचार अर्थात् योजनाबद्ध भ्रष्टाचार भन्ने चाहिँ योजनाबद्ध भ्रष्टाचार है, भ्रष्टाचार। अब योजनाबद्ध भ्रष्टाचार भनेको योजना बनाएर गरिने है, योजना बनाएर गरिने भ्रष्टाचारलाई योजनाबद्ध भ्रष्टाचार भनिन्छ। यस अन्तर्गत कानुनी प्रक्रिया पुरा गर्ने तर कमिसन लिने कार्य पर्दछ भनेर दुई लाइन यसको लेखिदिनुहोस्। अब योजनाबद्ध भ्रष्टाचार पछि तपाईहरुले के भन्न सक्नुहुन्छ? उत्तेजनात्मक भ्रष्टाचार है, उत्तेजनात्मक भ्रष्टाचार है, उत्तेजनात्मक भ्रष्टाचार, उत्तेजनात्मक भ्रष्टाचार है, भ्रष्टाचार। अब यो उत्तेजनात्मक भ्रष्टाचारमा चाहिँ के भन्न सक्नुहुन्छ? यो चाहिँ तपाईको योजना नबनाइकन उत्तेजनामा आई गर्ने भ्रष्टाचार, यो चाहिँ व्यक्तिगत स्वभावको प्रतिफल हो। अर्को के भन्न सक्नुहुन्छ? यस अन्तर्गत चाहिँ भ्रष्टाचारलाई आफ्नो जीवनशैलीको जीवन निर्वाह गर्ने विषय बनाउने कार्य हो यो भनेर भन्न सक्नुहुन्छ। यो दुई तिनवटा बुँदा यसमा लेखेर अब निजी क्षेत्रमा हुने भ्रष्टाचार भनेर भनिदिन सक्नुहुन्छ। अर्को निजी क्षेत्रमा हुने भ्रष्टाचार, निजी क्षेत्रमा हुने भ्रष्टाचार त के कालो बजारी हो कि होइन? कालो बजारी, त्यसपछि चाहिँ के भन्छ त्यसलाई, अस्वाभाविक मूल्य वृद्धि हो लगायतका कार्यहरूलाई चाहिँ निजी क्षेत्रमा हुने भ्रष्टाचार भनिन्छ भनेर एक दुई लाइन तपाईँहरूले लेख्नुहोला, ठिक छ नि। यो चाहिँ भ्रष्टाचारका स्वरूपहरू भयो। अब यसपछि अर्को छ साथीहरू, कार्यालय व्यवस्थापनको सम्बन्धमा विकसित भएका नवीनतम अवधारणाहरू लेख्नुहोस् भनेको छ। अब एक लाइन कार्यालय व्यवस्थापनको सम्बन्धमा विकसित भएका अवधारणाहरू भनेर एक लाइन परिचय लेख्ने। के लेख्ने? उपलब्ध स्रोत साधनको कुशलतम र अधिकतम परिचालन गरी कार्यालयका काम कारबाहीहरूलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रताको रूपमा रहेको कार्यालय व्यवस्थापनको सम्बन्धमा विकसित भएका नवीनतम अवधारणाहरू देखाइ बमोजिम छन् भन्ने। पहिलो एकद्वार प्रणाली, दोस्रो चाहिँ के स्वचालित प्रणाली, तेस्रो चाहिँ के ई गभर्नेन्स, चौथो चाहिँ के एबिडब्ल्यू एबिलिटी बेस्ड वर्किङ, पाँचौँ चाहिँ के स्मार्ट अफिस, छैटौँ चाहिँ के नेटवर्किङ बेस्ड अफिस हो कि होइन। त्यसपछि अर्को चाहिँ भर्चुअल अफिस, त्यसपछि अर्को के भन्नु एलआइएफओ एफआइएफओ हो, अनलाइन सर्भिस हो, एनी टाइम सर्भिस लगायतका कुराहरू जति सक्नुहुन्छ लेख्नुहोस् है। ल, खुद्रा भ्रष्टाचार हो, पिटी करप्सन भनेको फुटकर सासानो हो खुद्रा है, यो कुराहरू लेख्नुहोस् है। ल, यसरी कार्यालय व्यवस्थापनको सम्बन्धमा माथि प्रस्तुत लगायतका चाहिँ नवीनतम अवधारणाहरू विकसित भएको पाइन्छ र यसलाई कार्यालयमा चाहिँ प्रभावकारी परिचालन के अरे व्यवस्था के अरे प्रयोग गर्न सकेको खण्डमा सुशासन कायम हुने देखिन्छ, अर्थात् कार्यालय व्यवस्थित भई सङ्गठनको लक्ष्य प्राप्तिको आधार निर्माण हुने देखिन्छ। अब अन्तशुल्क भनेको के हो? नेपालमा के कस्ता वस्तु तथा सेवामा अन्तशुल्क लगाइन्छ भनेको छ। अब अन्तशुल्कको एक लाइन मैले परिचय भने है, अन्तशुल्क भन्नाले के बुझ्नुहुन्छ, एक लाइन मात्र परिचय भने मैले के भने भन्दाखेरि मानवीय र वातावरणीय स्वास्थ्यलाई प्रतिकूल असर पार्ने वस्तु तथा सेवाको उत्पादन, त्यसपछि निकासी र पैठारीमा हुने है, अर्थात् उत्पादन, आयात र निर्यातमा लगाइने करलाई के भनिन्छ? अन्तशुल्क भनिन्छ। यसलाई यो चाहिँ एक किसिम यो एक अप्रत्यक्ष कर हो भनेर यति मात्रै मैले यसको परिचय भने, किनकि 1+4 छ।
अब 4 नम्बरमा कस्ता कस्ता वस्तुहरूमा लाग्छ त? अब हेर्नुहोस् है, मादक पदार्थहरू 1 नम्बरमा, जस्तो रक्सी, वाइन, बियर, मादक पदार्थहरू जस्तै रक्सी, वाइन, बियर। त्यसपछि चुरोट तथा सुर्तीजन्य पदार्थहरू जस्तै सिगरेट, खैनी, गुटखा। अर्को नम्बर 3 मा सवारी साधनहरू जस्तै विलासी गाडी, मोटरसाइकल आदि। विद्युतीय उपकरणहरू जस्तै चाहिँ विलासीयुक्त चाहिँ तपाईँको के टिभी, फ्रिज आदि। त्यसपछि पेट्रोलियम पदार्थहरू जस्तै पेट्रोल, डिजेल, मट्टीतेल आदि। त्यसपछि गहना तथा बहुमूल्य धातुहरू जस्तै चाहिँ सुन, चाहिँ चाँदी आदि हो। त्यसपछि कस्मेटिक तथा विलासी सौन्दर्य सामानहरू जस्तै के चुरा, ल अरू के के छ त, यो छ नि त्यो महिलाहरूले लाउने लिपस्टिकहरू के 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 हुन्छ नि त्यो सबै है, यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो, ठिक छ नि। अब यसपछि अर्को छ नम्बर 15 मा सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकमबारे जानकारी गराउनुहोस् है। संविधानको भाग चाहिँ तपाईँले कति हेर्नु पर्यो, 10 हेर्नु पर्यो है। 10 को धारा चाहिँ कति हेर्नु पर्यो, एक के अरे 100 कसम क्यू भनेको 117 मा छ कि कतिमा छ, ठ्याक्कै धारा याद भएन है मलाई, तपाईँहरूले हेर्नु पर्यो, त्यहाँ हेर्नु पर्यो, त्यो सबै त्यसमा दिएको छ, सरसर्ती हेर्नुहोस् है। त्यसै वृत्ति विकास भन्नाले के बुझिन्छ? नेपालको निजामती सेवामा वृत्ति विकासको लागि गरिएका व्यवस्थाहरू भन्नुभएको छ। वृत्ति विकास भनेको कुनै पनि व्यक्तिले आफ्नो जीवन निर्वाहका लागि अँगालेको पेसा है, पेसामा हुने उन्नयन वा वृद्धिलाई अर्थात् बढोत्तरीलाई के भनिन्छ? वृत्ति विकास भनिन्छ हो। यसले चाहिँ है, यसले व्यक्तिको पेसामा मात्रै भएको विकासलाई नजनाइकन उसको जिम्मेवारी र विभिन्न किसिमका सेवा सुविधामा भएको बढोत्तरी समेतलाई जनाउँदछ, हो कि हैन, भनेर यसको परिचय अलिकति लेख्ने, ठिक छ। अब वृत्ति विकासले चाहिँ के गर्छ भन्दाखेरि कर्मचारीलाई अर्थात् व्यक्तिलाई आफ्नो पेसामा प्रतिबद्ध भएर लागिरहन अर्थात् टिकाइराख्न मद्दत गर्दछ भनेर भन्न सक्नुहुन्छ। त्यसपछि यो चाहिँ कर्मचारीलाई अर्थात् व्यक्तिलाई चाहिँ कामप्रति उत्प्रेरित गर्ने अर्थात् उसको मनोबल अभिवृद्धि गर्ने एउटा महत्त्वपूर्ण पक्ष अर्थात् माध्यमको रूपमा समेत रहन्छ भनेर भन्न सक्नुहुन्छ। अब नेपालको निजामती सेवामा वृद्धि विकासको लागि गरिएका व्यवस्थाहरू त तपाईँहरू जति पनि भन्न सक्नुहुन्छ। अब के भन्न सक्नुहुन्छ, एउटा त खुल्ला तथा आन्तरिक पदपूर्तिको व्यवस्था गरेको छ, अनि लोकसेवा आयोगले निष्पक्ष रूपमा चाहिँ के उ गर्ने मतलब परीक्षा सञ्चालन गरी पदपूर्ति गर्ने व्यवस्था रहेको छ। अर्को चाहिँ जस्तो विभिन्न 9 प्रकारका विधाहरूको व्यवस्था रहेको छ। त्यसपछि निवृत्त के अरे तलब भत्ता, ग्रेड वृद्धि, त्यसपछि चाहिँ सन्तति वृद्धि लगायतका विभिन्न मौद्रिक सुविधाहरूको व्यवस्था रहेको छ। त्यसपछि अध्ययन भ्रमण, तालिम लगायतका चाहिँ गैरमुद्रिक सेवाहरूको व्यवस्था रहेको जे जे छ निजामती सेवा ऐन 2049 र 50 मा त्यो सबै कुराहरू तपाईँहरूले, अनि सेवाको सुरक्षाको व्यवस्था रहेको छ हो, सरुवा बढुवा लगायतका सरुवा तथा बढुवाको व्यवस्था रहेको छ हो, कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था रहेको छ, अनि चाहिँ निजामती सेवा पुरस्कारको व्यवस्था रहेको छ, हो कि होइन? केही कार्यालयहरूमा चाहिँ पर्फर्मेन्स बेस चाहिँ पे प्रणाली चाहिँ अवलम्बन गरिएको छ। यी कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ, यो त तपाईँहरूले लेख्न सक्नुहुन्छ, यसमा म धेरै बोलिनँ। अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका उल्लेख गर्दै सेवाग्राहीको अधिकार तथा दायित्वको बारेमा चर्चा गर्नुहोस् भनेको छ। यो सिम्पल कुराहरू छ, यसमा मैले धेरै टाइम वेस्ट गरिनँ। पहिलो चाहिँ के गर्नुहोस्, 3 नम्बरमा सोधेको छ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेको छ। अब सार्वजनिक सेवा प्रवाह एक लाइन परिचय दिनुहोस् है। सार्वजनिक सेवालाई उत्पादन स्थलबाट उपभोग स्थलसम्म अर्थात् नागरिकको घर दैलोसम्म पुर्याउने, के अरे छिटो छरितो गुणस्तरयुक्त तरिकाले पुर्याउने कार्य वा प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। यसमा चाहिँ सेवा प्रदायकको मुख्य भूमिका के अरे भूमिका निम्न बमोजिम रहेको हुन्छ भनेर टक्क टक्क के के गर्नुपर्छ उसले है, त्यो सबै भूमिकाहरू लेख्ने। 3 नम्बरमा सोधेको छ 6 देखि 8 वटा भूमिकाहरू लेख्ने। त्यसपछि सेवाग्राहीको अधिकारको कुरा गर्यो। अब सेवाग्राहीको अधिकार भनेर हाल्नु पर्यो अर्को टपिक है, सेवाग्राहीको अधिकार भन्नु पर्यो है। सेवाग्राहीको अधिकार के को रहेको छ, तपाईँहरूलाई क्लासमा मैले धेरै लेखाएको छु है। सेवाग्राहीको अधिकार चाहिँ सेवा छनौटको अधिकार, गुणस्तरीय सेवा प्राप्तिको अधिकार, अनि सेवा प्रदायकबाट उपयुक्त व्यवहारको अधिकार हो, अनि चाहिँ तपाईँको उजुरीको चाहिँ उजुरी तथा गुनासो गर्ने अधिकार, त्यसपछि चाहिँ तपाईँको क्षतिपूर्ति प्राप्त गर्ने अधिकार, अरू के, अनि सेवा प्रवाह सम्बन्धी नीति निर्माणमा सहभागिताको अधिकार छन् नि, यी अधिकारहरू हो, लेख्नु पर्यो, जति सकिन्छ लेख्नु पर्यो है। ल त्यस्तो फरक हुँदैन, एउटै हो कुरा, दायित्व र भूमिका एउटै एउटै हो है, एउटै हो, मिलाएर लेख्ने हो, ठिक छ नि। ल, दायित्व भन्यो भने नुमा टुङ्ग्याउँदा हुन्छ है, नुमा टुङ्ग्याउँदा हुन्छ, भूमिका भन्यो भने नेमा टुङ्ग्याउँदा हुन्छ, त्यति गर्नु ल। अधिकारपछि अब दायित्व, दायित्व के हुन्छ त? सेवाको बारेमा के अरे व्यापक सूचना तथा जानकारी लिनु, त्यसपछि के तोकिएको समयमा तोकिएको स्थानमा सेवा के अरे सेवा लिन जानु, त्यसपछि सेवा चाहिँ प्राप्त गर्न लाग्ने दस्तुर तथा शुल्क तिर्नु, आवश्यक कागजातहरू बुझाउनु, त्यसपछि के तपाईँको निश्चित प्रक्रिया पुरा गर्नु, त्यसपछि चाहिँ सेवा सम्बन्धी चाहिँ मतलब सेवा प्रवाह कार्यमा सेवा प्रदायकलाई आवश्यक सहयोग गर्नु, सेवा प्रदायकसँग चाहिँ स्पष्ट के अरे सभ्य र शिष्ट व्यवहार गर्नु र अनुचित प्रलोभनमा नपार्नु, हो कि होइन? अनि चाहिँ तपाईँको असहाय अपाङ्गहरूलाई सेवा प्रवाहको क्रममा चाहिँ के गर्नु, सहयोग गर्नु, हो कि होइन? त्यसपछि अरू के छ, धेरै छन्, के अरे लिफो र फिफोको प्रयोग गरी सेवा लिनु, हो कि होइन? यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है, यी सबै कुराहरू लेख्न सक्नुहुन्छ। ल, यति कुराहरू गरेर म आजको कक्षाबाट तपाईँहरूबाट बिदा भएँ। साथीहरू, तपाईँहरूले कति लेख्नु भएको छ, के गर्नुभएको छ, समीक्षा गर्नुहोस्। अब मैले यी यी कुराहरू भने, सबै कुराहरू लेखाएर अहिले चाहिँ फिडब्याक क्लासमा सम्भव हुँदैन, अर्को क्लास छ तपाईँहरूको 30 देखि, त्यही भएर सेवाको बारेमा एकदम ठिक छ, ठिक छ, ठिक छ, गर्न सक्नु। अनुगमन मूल्याङ्कनमा सहभागी हुनु पनि भन्न सक्नुहुन्छ नि, होइन? अनि जटिल कार्यप्रणाली सुधारका लागि सुझाव दिनु, हो कि होइन? हो, यी कुराहरू तपाईँहरूले भन्न सक्नुहुन्छ है। अरूको अधिकारको एकदम ठिक छ, अरूको अधिकारको सम्मान भन्न सक्नुहुन्छ, जे जे भन्न मन लाग्छ सुई सुई लेख्नुहोस् है, लेख्नुहोस्, पुर्याउनुहोस् न 8-10 वटा, 15 मिनटभित्र जति सकिन्छ लेख्नुहोस् है। तर 3 नम्बरको लागि कम, 2 नम्बरको लागि बढी चाहिँ लेख्ने होइन है, फेरि यस्तो काम नगर्नु कहिले पनि, भोल्युम मेन्टेन गर्नु होला। 3 नम्बरको लागि 6 देखि 8वटा बुलेट लेख्नुभयो भने, 6 बुलेट लेख्नुभयो भने 4 नम्बरको लागि 8 बुलेट लेख्नु पर्यो, 4 नम्बरको लागि 4 बुलेट लेखेर भएन। यो चाहिँ भोल्युम चाहिँ मेन्टेन गर्नु होला, ब्याकग्राउन्ड लेख्नु होला, निष्कर्ष लेख्नु होला, मस्त एकदम राम्रो फर्मेटमा कपी तयार गर्नु होला। यति भन्दै आजको क्लासबाट तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। Good night to all of you, thank you very much, bye bye. Have a choice dream to all of you, thank you very much.